धर्तीको पहिलो तीर्थस्थल बराहक्षेत्रमा एउटा यस्तो आश्रम छ जहाँ पुग्ने कोही पनि भक्तजन खाली पेट फर्कनु पर्दैन। बिहान होस् या रात, भु बराह अन्नक्षेत्रमा नि:शुल्क अन्न र आवासको व्यवस्था छ। भु बराह अन्नक्षेत्र समितिले मुठी दानबाट आएको अन्नले 22 वर्षदेखि दर्शनार्थीलाई यो सुविधा नि:शुल्क प्रदान गर्दै आइरहेको छ। मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। सनातन हिन्दू धर्म ग्रन्थहरूमा उल्लेखित यो वाक्यको सार्थकता खोज्न बराहक्षेत्र धाम गए पुग्छ। धर्तीको पहिलो स्थल, नेपालमा सबैभन्दा ठूलो कुम्भ लाग्ने धार्मिक स्थल बराहक्षेत्रमा आउने भक्तजनहरू खाना र आवासको अभावमा विचलित नहुन् भनेर भु बराह अन्नक्षेत्र मानव सेवाका लागि 22 वर्षदेखि तैनाथ अवस्थामा रहेको छ। बराहक्षेत्र जाने जो कोही भक्तजनहरूले त्यहाँ नि:शुल्क भोजन र आवासको सुविधा पाउँछन्। विक्रम सम्वत 2059 सालको हरिबोधनी एकादशीदेखि श्री रामानुज विशिष्टाद्वैत धर्मशाला एवं भु बराह अन्नक्षेत्र समिति स्थापना गरेर केही भक्तजनहरूले बराहक्षेत्रमा आउने आगन्तुकका लागि नि:शुल्क खानपिन र बस्ने स्थान उपलब्ध गराउँदै आएको छ। दैनिक 5 रुपैयाँको दरले गरिने मुठी दानबाट आएको अन्नले स्वस्थकर प्रसाद बनाएर खुवाउनु नै अन्न क्षेत्रको उद्देश्य रहेको छ।
नि:शुल्क भोजन जतिखेर जो आउँछ त्यतिखेर राति पनि हामीले प्रसाद बनाएर राखेको हुन्छ, कोही राति आउँछन् कि भनेर। जतिखेर आए पनि हामीले यहाँ खालि पकाएको अन्नदान, अन्न गर्ने हो, अन्न दिने हो। यहाँ काँचो अन्न हामीलाई कसैलाई पनि दिने गर्ने गर्दैनौँ र अर्को आएको पुष्टिदानको अन्नलाई बिक्री गर्दैनौँ। पछि कोही बचिहाल्यो भने कोही गरिबहरूलाई कसैलाई अलिक दुःख पाएकाहरूलाई दिने गरेको छ। र यहाँको यो उद्देश्य भनेको अन्न पकाएर राम्रो राम्रो अन्न चाहिँ बनाएर सागसब्जी दाल साग प्रसाद बनाएर खुवाउने हाम्रो यस अन्न क्षेत्रको उद्देश्य हो। र 2050 सालदेखि नै मुक्तिनाथपट्टि पनि केही 8-9 वर्ष गरियो, 59मा आएर यहाँ बसेर अहिलेसम्म यहाँ सञ्चालन हुँदैछ। र उद्देश्य मैले आफू हजुरहरूलाई बताइहालेँ र क्षेत्र यही हो, अहिले पनि हजुर देख्दै हुनुहुन्छ र भोलि पनि हाम्रा यी कामहरू यसै गरी हुनेछन् भनेर मैले छोटो एउटा परिचय यहाँ दिएँ। र यो पहिला सबै समूहले गरेका थियो, अहिले पनि अब हाम्रो दर्ता भएको सबै दर्ता भएर श्री भुबरा रामानुज विष्टाद्वैत धर्मशाला भुबरा अन्न क्षेत्र चाहिँ हाम्रो दर्ता छ। दर्ता भएर पाना नम्बर समेत गरेर दर्ता नम्बर समेत हालेर हामीले सबैलाई प्रचार गरेका छौँ। अहिले चाहिँ कमसेकम दिनमा 5 रुपियाँ छुट्याइदिनुहोस् यो अन्न क्षेत्रको लागि भनेर भन्दा सबैले छुट्याएर दिँदैछन्। वर्षको 1825 रुपियाँ हुँदो रहेछ। एक वर्षको सदस्य बनिदिनुहोस् भन्दा केही व्यक्तिहरू बन्दै हुनुहुन्छ। अगाडि हामी यही किसिमले प्रचार पनि गर्दैछौँ। जय जय श्रीमन्नारायण।
सुरुवाती चरणमा समिति आफैले सकेको राशन र लत्ता कपडा जुटाएर सेवा दिँदै आएको थियो। पछि धर्मशालामा आउने भक्तजन र दाताहरूबाट पनि रकम र सरसामानको जोहो हुँदै आयो। हाल आगन्तुकले स्वेच्छाले गरेको दानबाट दैनिक सयौंको संख्यामा भक्तजनहरूलाई खाना र आवासको सुविधा उपलब्ध गराइन्छ। बराहक्षेत्र मन्दिर प्रवेश गर्ने मुख्य द्वारबाट झोलुङ्गे पुलतर्फ जाने बाटोको दायाँपट्टि रहेको यस धर्मशालामा सादा सात्विक भोजन प्रसादको रूपमा वितरण गरिन्छ। तर बराहक्षेत्रमा रहेको यो धर्मशालाका बारेमा धेरै अनभिज्ञ छन्, जसका कारण यसको आवश्यक उपभोग हुन नसकेको समितिले जनाएको छ। नेपाल र छिमेकी मुलुक भारतबाट समेत आउने भक्तजनहरूले यस धर्मशालामा आएर सेवा लिने गरेका छन्।
नेपालका अब प्रायःसो यो बराह क्षेत्र दर्शन, बराह भगवानको दर्शनार्थी आउने अतिथिहरू धेरै हुन्छन् र इन्डियाका पनि प्रायःसो आउनेहरूले भोजन गर्छन्। यसको व्यवस्थापन चाहिँ अब दाताहरूबाट मैले मुठी दान गरेर गराएर गराइन्छ।
अहिले त्यहाँ पुग्ने भक्तजन स्वयं पनि भु बराह अन्नक्षेत्रमा सुविधा दिँदै गरेका भेटिन्छन्। भारतदेखि बराहक्षेत्र दर्शन गर्न आएका भक्तजनले गर्दै आएको सेवा देखेर आफूहरू पनि सेवामा खटिएको उपस्थित भक्तजनहरू बताउँछन्।
हामी चाहिँ तीर्थ गर्न भनेर बराह क्षेत्र आइरहेको थियौँ। अनि त्यहाँको व्यवस्थाहरू देख्दाखेरि अब इन्डियाका मान्छे कति हो कति आउने जाने धेरै आएको देख्दाखेरि हामीलाई एकदम मनमा उत्साह लागेर अनि त्यहाँ साग केलाउने, पकाउने, खुवाउने गरेको देख्दाखेरि हामीलाई एकदम उत्साह जागो र अनि हामीले एकदम पकाउने बाँड्ने दिनभरि 3 दिनसम्म चाहिँ हामीले हातै नबिसाइकन साग केलाउनेले केलाएको छ, पकाउनेले पकाएको छ, बाँड्नेले बाँडेको छ। त्यसरी हामीले चाहिँ एकदम सेवा गर्न इच्छा लाग्यो र सेवा गऱ्यौँ हामीले त्यहाँ बसेर। र हामीले त्यहाँ के सबैभन्दा राम्रो कुरा चाहिँ के थाहा पायौँ भने मुठीदान, स्वामीजीले यहाँ मुठीदानको कार्यक्रम ल्याउनु भएको रहेछ। त्यो मुठीदान हामीले पहिले पहिले हामी घरमा चामल मुठी मुठी राख्थ्यौँ। त्यो चामल मुठी मुठी राख्दाखेरि अब कहिले चिसा हातले कहिले के गरेर राखिँदो रहेछ र अब महिना दिनमा यति यति थोरै हुन्छ, त्यति लिएर कता अन्न क्षेत्र जानु। अनि हामीले स्वामीजीले कार्यक्रम ल्याउनु भएको रहेछ दिनको 5 रुपियाँ राख्ने भनेर। अनि त्यो 5 रुपियाँ राख्ने भनेको सुन्दा चाहिँ मलाई पनि धेरै खुसी लागेर अनि मैले पनि त्यहाँ गरेको, त्यहाँ सारा संसारले खाएको देख्दाखेरि मलाई पनि त्यो 5 रुपियाँ दिनको 5 रुपियाँ मुठीदान गर्न इच्छा लागेर मैले पनि एक वर्षको एकैचोटि दान गरेर सबै त्यहीबाट चलेको रहेछ। सबैले मुठी दान गरेर दिनको 5-5 रुपियाँ जम्मा गर्ने कार्यक्रम स्वामीजीले ल्याउनु भएको कारणले मलाई पनि साह्रै इच्छा लाग्यो। अनि मैले पनि त्यही दिन गरेँ, सारा संसारका मुखमा पऱ्यो। कति हो कति इन्डियाबाट मान्छे, अब त्यो 3 दिन त हातै नबिसाइकन हामीले चलाउन मलाई इच्छा लागेर दर्शन गर्न जाँदा मात्रै पनि मलाई त्यो इच्छा लागेर मैले त्यति गर्न पाएँ, मलाई त्यही खुसी लागिरहेछ।
हाल आवास भवन, स्नान गृह, शौचालय, पाकशाला सबैको व्यवस्था छ, तर यी पर्याप्त छैनन्। कुम्भ मेला, कार्तिके मेला, बाला चतुर्दशी जस्ता भक्तजनको घुइँचो हुने समयमा आवश्यक संरचनाको अभावमा धर्मशालालाई व्यवस्थापन गर्न समितिलाई सकस पर्दछ। निशुल्क सञ्चालन भइरहेको यो धर्मशालालाई अझै व्यवस्थित बनाउन सरकारको चासो र दाताहरूको खाँचो रहेको समितिको भनाइरहेको छ। स्थानीय स्तरमा रहेका यस्ता धार्मिक र सांस्कृतिक महत्त्वका विषयलाई सम्वर्धन र प्रवर्धन गर्ने तर्फ सबै पक्षको ध्यान जानु आवश्यक रहेको छ।